हुन्छ।
ल साथीहरू, गुड मर्निङ।
लुगा लगाइदियो।
अनि
अँ।
सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी पनि एकदम फिट एन्ड फाइन। मेरो आमा चाहिँ अहिले वाक मर्निङ गरेर आउनुभएको छ। मर्निङ वाक चाहिँ होइन, वाक मर्निङ गरेर आउनुभएको छ। अनि मैले अब हाम्रो हिजोको भिडियोमा चाहिँ कति साथीभाइहरूले प्रश्न पनि गर्नुभएको थियो होइन, कतिलाई जिज्ञासा पनि थियो, तपाईँले कुन एपबाट चाहिँ भिडियो एडिट गर्नुहुन्छ, यस्तो खालको क्वेसनहरू पनि आइरहेको थियो मलाई होइन। अनि त्यही भएर मैले चाहिँ इन्सर्टबाट गर्छु एडिट चाहिँ। त्यो इन्सर्टको उयो चाहिँ तपाईँहरूलाई मैले मुनि वाटरमार्क, हिजोको भिडियोमा चाहिँ मैले वाटरमार्क हटाइदिएको छुइनँ, इन्सर्ट लेखेको छ त्यहाँनिर साइडमा तलबाट। हो, त्यो एपबाट चाहिँ तपाईँहरूले पनि भिडियोहरू एडिट गर्नु सक्नुहुन्छ, भिडियोहरू बनाउन सक्नुहुन्छ है त साथीहरू। अनि आजको प्रोग्राम भनेको चाहिँ हामीले हाम्रो श्रमदानको प्रोग्राम छ आज। अनि हामीले टी सर्टहरू पनि लिएको छौँ। हामीले हाम्रो युट्युब राईको छोरो युट्युब च्यानलको तर्फबाट चाहिँ हामीले श्रमदाताहरूको लागि भनेर 25 थान चाहिँ हामीले टी सर्ट चाहिँ हामीले उपलब्ध गरेको छौँ, बनाएको छौँ। त्यो चाहिँ हामी आज या भोलि हस्तान्तरण गर्छौँ, सायद आजै गर्छौँ होला साथीहरू। ओके साथीहरू, किप वाचिङ। म अहिले हजुरहरूलाई देखाउनेछु हाम्रो के भन्छ टी सर्टको लोगो। श्रमदान।
कहाँ?
अनि आज शनिबार।
श्रमदान? कहाँ आउँछ अरे?
यहाँ लिची डाँडा हुँदै यस्तो।
पैसा पनि दिन्छ अरे?
हजुर।
पैसा पनि दिन्छ अरे?
लु हेर न कस्तो छुट्टी। श्रमदान भनेपछि पैसा लिन्छ कि पैसा दिन्छ उल्टै?
पैसा बिना त म त काम गर्दिनँ है। पैसा बिना त म त काम गर्दिनँ है।
अझै जाने कि नै भन्न?
भ्याउँदिनँ हौ।
कहाँ जानु छ र?
आज हस्पिटल जानु छ।
फुच्चे कहाँ छ?
त्यो त्यही छ भित्र, त्यसलाई चाहिँ लगेर जाऊ न।
ल। के अरे?
तिमीले धेर माया गरेर तिम्रो दाजुले मायै गर्नु छोडिसक्यो। यो कहाँको इस्कुस हो? यो के भन्छ, यो 3 करोड त होइन नि?
3 करोड त होइन नि।
त्यस्तै देखिन्छ त, उता लैजाऊ है तिम्रो।
3 करोड। ए, छुट्टी यस्तो माया गरेर दिँदा पनि कस्तो मिठो छ। होइन, हामी आमा छोराले यही खाएको।
म त बिहान र बेलुका त छोरा मान्छेले छुको खानु घिन लाग्छ।
यत्तिकै खानु न टोक्नु, कस्तो दामी हो। कस्तो दामी हो।
बिहान र बेलुका त छोरा मान्छेले छुको खानु घिन लाग्छ।
नखाने छुट्टी? ठ्याक्क लाग्यो बरु। आज त कस्तो चिसो छ यार।
त्यो 70 वर्षको बाजेको 3 करोड जस्तै हुन्थ्यो म।
नि? नि छुट्टी?
आजको चिसो कस्तो दामी नि। आमा, यस्तो चिसोमा जानुपर्ने क्या।
क्या?
माथि आगो ताप्दै ताप्दै बुढाबुढी यो तरिकाले मासु पोलेर खाँदै।
यो तरिकाले मासु पोलेर खाँदै।
ल साथीहरू,
ओइ! उता जा।
आजको हाम्रो श्रमदाताहरूलाई खाजापानी चाहिँ हाम्रो आदरणीय मुक्ति राई हाम्रो बाङ्गा हुनुहुन्छ, काका हुनुहुन्छ।
बाबाले गर्नुहुने अरे।
आजको श्रम गर्ने पैसा कहाँबाट आउँछ, श्रम गर्दा खाजा खाने पैसा कहाँबाट आउँछ, हो यस्तै सौजन्य गर्ने हाम्रो सौजन्य गर्नुभएको रकम, सौजन्य गर्नुभएको सामानहरू भयो होइन, खाजाको लागि सामानहरू भयो, पानीहरू भयो, यो सब सौजन्यबाट आउँछ है साथीहरू। आज चाहिँ शिकार छ अरे साथीहरू।
मासु चिउरा दिनुहुन्छ अरे।
त्यो शिकार चाहिँ त्यो चाहिँ हाम्रो बाङ्गाबाट सौजन्य भएको हो। फेरि भोलि गएर मासु चिउरा खाने, खाजामा मासु चिउरा खाने श्रमदाताहरूले कहाँबाट आयो यत्रो पैसा, त्यस्तो खालको क्वेसनहरू आउन सक्छ। त्यही भएर मैले कुरा क्लियर गरेको।
हाम्रो आजको खाजा भनेको अरू बेला पनि खाजा हुन्छ, अरू बेला नर्मल खाजा हुन्छ। नर्मल खाजामा के खाजा हुन्छ भने सब्जी होइन, भेजिटेबल सब्जीहरू।
खाजाहरू पनि के दिनु र, दिनै पर्छ त। भोकला भोकाउँछ।
अनि त्यत्रो काम गर्छ, काम 10 बजेदेखि 3 बजेसम्म काम गर्छ नि त मेरो आमा। 11 12 1 2 3 5 घन्टा हुन्छ। अनि भोक आउँदैन त, भोकैहाल्छ नि। अनि त्यो सबै सौजन्य हो साथीहरू, अरू बेला सधैँ हुन्छ होइन।
ऊ त भएको छ तिनवटा, चार पाँचवटा पुसैले अस्ति ल्याइदिएको थियो कि ओइली पो गएछ।
भेजिटेबल सब्जी र चिउरा भुजा हुन्छ भने आज चाहिँ हाम्रो बाङ्गाले अलिक राम्रै तरिकाले मासु चिउरा सब्जी खुवाउनु भन्नुभएको छ होइन। त्यही भएर चाहिँ हामी इस्टामेट गर्दैछौँ तल, हाम्रो बाङ्गाहरूले गर्दै हुनुहुन्छ। हाम्रो बाङ्गा मुक्ति बाङ्गाको दाई हुनुहुन्छ, हाम्रो प्रेम बाङ्गाहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, उहाँहरूले गर्दै हुनुहुन्छ तल त्यो साथीहरू। अनि मैले पनि सौजन्य गरेको टी सर्ट चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन, कस्तो बनेछ त। Let's see साथीहरू, हाम्रो लो टी सर्ट यस्तो भएको छ। पहिलाको चाहिँ अलिक यो हल्का डार्क, ए डार्क होइन, फिक्का निलोमा थियो भने यसपालि चाहिँ डार्क निलोमा बनाइदिनु भएछ, ठिकै छ। अनि यो त अब हाम्रो शब्दहरू भइगयो होइन। अनि लोगो चाहिँ हाम्रो यस्तो भएको छ है, नेपालको नक्सा भयो, हाम्रो युट्युब च्यानलको लोगो यहाँ भयो होइन, दामी भएको छ त्यो। अब यो चाहिँ हामी लगेर हाम्रो पत्रै श्रमदाताहरूलाई हामी दिनेछौँ। तर यो अहिलेको लागि चाहिँ भनेको टी सर्टहरू अब अझै थपिँदै हुनुहुन्छ हाम्रो श्रमदानमा, श्रमदाताहरू थपिँदै हुनुहुन्छ हाम्रो पत्रीमा। लगभग लगभग 300 350 समथिङै पुगिसक्नु भएको छ। उहाँहरूलाई हुन्छ यो भनेर हामीले सौजन्य गरेको यहाँ 25 थान छ है त साथीहरू। ओके साथीहरू, किप वाचिङ। अब हाम्रो एकछिनमा कार्यक्रम सुरु हुन्छ।
मान्छे लाग्दैन हौ, लागेको बानी।
तर केही गर्नै पाएको छैन, सबै सटुट्टै हिँड्यो।
डन्डोट सुन डन्डोट बायाँहरू सबैजनालाई डन्डोट।
डन्डोट है, जय श्रमदान।
यो चाहिँ जय श्रमदान साथीहरू। यो मैले तपाईँहरूलाई यो किन यहाँ भिडियो बनाइरहेको छु भन्दाखेरि अब भरे गएर यो यहाँको श्रमदाताहरूले गरेको कामको यहाँ खाजा खाएको त भिडियो अभियसली आउँछ आउँछ। अनि त्यहाँदेखि आउँदाखेरि कतिले सोच्ला ए श्रमदानमा मासु भात मासु चिउरा त्यो होला, तर यो चाहिँ अघि पनि मैले भनिसकेँ, तर यो त्यस्तो होइन, त्यस्तो केही होइन। यो चाहिँ हाम्रो सौजन्य, हाम्रो यता हाम्रो बाङ्गा हुनुहुन्छ, व्यक्तिगत तर्फबाट हो, हाम्रो बाङ्गाको भाइ मुक्ति राई, उहाँ अहिले हाल क्यानाडामा हुनुहुन्छ।
व्यक्तिगत तर्फबाट आमाको नाममा।
आमा मुमाको नाममा हाम्रो मुमा मेरो बोजूको भाइ बुहारी मुमाको नाममा चाहिँ उहाँले यो व्यक्तिगत तर्फबाट सौजन्य गर्नुभएको हो। त्यो साथीहरू भरे गएर फेरि यहाँ त अलिकति फेरि त्यो भिडियो देख्ने बित्तिकै खानु थालेछ नि, मासु भात आउनु थालेछ भन्छ, त्यो चाहिँ होइन है साथीहरू, बिल्कुल होइन है। पकाउने गर्नु त अहिले हुँदैन नि त।
म त उयो बनाऊ हौ, मासु आलु
यता चाहिँ हाम्रो फेरि
आलु र कोपी
हाम्रो बाङ्गा अग्रज हाम्रो बाङ्गा छुना हुनुहुन्छ है, काका काकी।
कोपी अनि के अरे कोसा मटर
म चाहिँ इस्टामेट गर्दै हुनुहुन्छ यहाँ के ल्याउने कसो गर्ने होइन।
त्यो मिक्स गरिदिनु हुन्छ। ल साथी है, मिल्छ होला।
मिल्दैन होला पनिर
अनि प्लेट चाहिँ उयो ल्याउनु पर्यो भने क्या, युज एन्ड थ्रो।
मलाई।
त्यहाँ त 50वटा रहेछ, के गर्नु?
एकैचोटि
अस्ति दिएको प्लेटहरू पनि टन्नै छ साथी, कहाँ राखेको?
ए छ भने भइगयो त, त्यो
कसले राखेको होला नि बाङ्गा?
सीतालाई थाहा छ,
थप्नु थप्दा भइगयो नि।
त्यहाँ थपिदिँदा भइगयो। सौजन्यमा आएको
मान्छे अनुसार अब कति मान्छे हेर्ने हो अनि थप्नु पर्छ।
त्यही अनुसार थप्दा भइगयो।
योभन्दा अगाडिको श्रमदानमा ऊ पर्वेश टिकाले
30 30 15 15 30 20 30 जनाबाट स्टार्ट गरेको, आमामामा अहिले त
कहाँबाट
के पऱ्यो गाउँै ढाकिदिन्छ नि हौ,
हो, अहिले त पुरै हर समय हुनै पर्ने अवस्था आएको छ देशमा अब होइन।
हर्कमै भएको छ त्यो हो एकदम।
यो चाहिँ।
ल साथीहरू, फाइनल्ली म हाम्रो श्रम उसमा आइसकेको छु। अब हाम्रो नानीले पनि हाम्रो
छिर्यो त फेरि दामी बोलिदिन्छ नि होइन।
सानो बाबु पनि श्रम नानी श्रम गर्ने मान्छेले के भन्नु त?
श्रम गर्ने मान्छेलाई के भन्ने? मिक्सु भन्दै त यहाँ मास्क खोल, मास्क खोलेर
मास्क खोलेर भनिदिनु त।
सुतेर हुँदैन, आउनु पर्यो भनेर भन्नु पर्यो।
सुतेर हुँदैन, आउनु पर्यो।
हो सही हो, सुत्यो भने सुते सुते हुन्छ होइन त? ल हाम्रो यत्रो सानो नानी पनि छ भाइ। यसले यो चाहिँ कसलाई अरे?
निशान दाइ आउँछु पो, आउँछु पो निशान।
यो चाहिँ ल मैले हस्तान्तरण गरिसकेको छु हाम्रो टिमलाई।
कति छ दाजु?
25 थान छ, 25 थान।
कसको
ल साथीहरू, उहाँहरूलाई मैले मैले उहाँलाई टी सर्ट चाहिँ मैले हस्तान्तरण गरिसकेको छु। अनि अब म चाहिँ यहाँबाट लाग्नुलाई, यहाँबाट हामी अब लाग्छौँ श्रमदान गर्दै। यो बाटो हुँदै हामी यता तल झर्छौँ, हामी यो जुनधारा बोर्डिङ हुँदै हामी तल तल झर्छौँ। नमस्ते नमस्ते सेवा सेमुना जो जो लपा झर्ले तसी ढिले। ल बेला हुँदैछ साथीहरू। ओके साथीहरू, किप वाचिङ। हाम्रो सानो सानो भाइ बहिनीहरू पनि आउनुभएको छ हामीलाई श्रमदानमा सहयोग गर्नुको लागि। ल साथीहरू, सुरु भइरहेछ हाम्रो श्रम सुरु भइसक्यो है, हाम्रो काम सुरु भइसक्यो। उहाँ चाहिँ मेरो साथी हो साथीहरू, हेर्नु त उहाँको मान्छे आइसक्नु भएको छ श्रमदानमा भनेपछि सकिसक्यो त, सबैले बुझिसक्यो त। उसँग चाहिँ म सँगै पढेको, तर उसले चाहिँ मलाई चिन्दैन होला सायद, उसले चाहिँ मलाई चिन्दैन होला। ल ल साथीहरू, हप्ताको 6 दिन आफ्नो लागि भयो भने एक दिन चाहिँ भनेको हामीले हाम्रो देशको लागि, गाउँ विकासको लागि, गाउँ सफा सुग्घरको लागि हामीले खटिरहेछौँ, दिइरहेछौँ एक दिन चाहिँ। ल ल ल ल ल, दियो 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 दियो, यत्तिको चाहिँ हुनुपर्छ क्या, यत्तिको चाहिँ हुनु भयो। ल ल ल ल ल ल, श्रमदाताहरू थपिँदै हुनुहुन्छ, अझै श्रमदाताहरू थपिने क्रम जारी छ। ए ल, यति सानो सानो भाइ बहिनीहरूले पनि कस्तो मजाले गरिरहेको छ, बहिनीहरूले पनि। ल हेर्नु, यति सानो सानो भाइ बहिनीहरूले पनि बुझिसकेको छ कि श्रमदान भनेको के हो। ल आजको श्रमदाताहरू हेर्नु है साथीहरू, ल हाम्रो श्रमदाताहरू आजको श्रम गर्नु आएको नानीहरू कसले पठाएर आएको कि आफै आएको भन्नु त? आफै आएको कि कसैले पठायो? उसको बाबासँग आउनुभएको? ल ठिक छ। उसको बाबाले तान्ने त ल्याउनु भएको होइन नि? ए आफै आएको हो, सो इच्छाले आएको हो?
आज स्कुल छुट्टी भएकोले आएको
हो। तपाईँ चाहिँ कसरी आउनुभयो? कसैले बोलाएर आउनुभयो कि कसैको करले आउनुभयो कि?
होइन। म कसैको करले पनि होइन, कसैको रहरले पनि होइन, म आफ्नो
हो सही हो, आफ्नो सो इच्छाले आउनुभयो,
मोटरसाइकलले आएको।
आफ्नो मनसायले आउनुभयो, आफ्नो सो इच्छाले आउनुभयो होइन?
हजुर हुन्छ।
ल धन्यवाद तपाईँलाई है त। ल साथीहरू, हाम्रो पथरी श्रमदाताहरूलाई सघाउनुको लागि हाम्रो धरानबाट पनि हाम्रो उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामीले।
यहाँहरूलाई नमस्कार।
नमस्ते नमस्ते नमस्ते, नमस्कार हजुर, नमस्कार
यी हाम्रो उहाँ साथीहरू आइसक्नु भएको छ, म अलिकति उहाँलाई स्वागत नमस्कार।
धरानबाट आउनुभएको नमस्कार नमस्कार नमस्कार, स्वागत छ
नमस्कार सबैजनालाई।
हामी हुनु त यही पथरीकै हो है, तल
तपाईँलाई। सन्तोष
हजुर हजुर हजुर
किर्तिपुर हो,
हजुर,
हजुर हजुर,
तर आज चाहिँ अब यसो बसोबासको हिसाबले धरान।
यहाँ हाम्रो पत्रकार सन्तोष सर हुनुहुन्छ, सन्तोष राई हुनुहुन्छ।
सन्तोष राई हुनुहुन्छ।
हजुर हजुर, नमस्कार नमस्कार।
नमस्कार। यहाँ हामी लाइभमा छौँ अहिले।
नमस्कार। हजुर,
अहिले उहाँहरू मित्रहरू आइसक्नु भएको छ साथीहरू।
हजुरहरूलाई धेरै धेरै धन्यवाद,
हजुर,
यति टाढाबाट आइदिनु भयो र साथ सपोर्ट दिइरहनु भएको छ।
सबैले त अब हामी एउटै हो, साथ सपोर्ट दियादी गर्नै पर्छ होइन।
हजुर हजुर हजुर, ए
हो
तपाईँहरू कतिचोटि धरान आइसक्नुभयो होला है, यो भनेको कर्म हो।
हो, हजुर हजुर हजुर, एकदम एकदम।
हजुर, एकअर्कालाई गल त लगाउनै पर्यो नि त। अब कि स्थिति नै त्यस्तो भएको छ, हौसला दिने गल लगाउने क्रम त रहनु पर्यो।
अब यस्तो पनि रहेछ, अरूको आश धेरै गरियो, अरूको आशै भइयो, आशै हुँदा नहुने रहेछ।
गरियो। हजुर
ए हजुरको शुभ नाम भनिदिनु न।
हजुर, मेरो कुलदीप राई।
कुलदीप राई धरानबाट अहिले यहाँ आइसक्नु भएको छ।
कुलदीप राई हुनुहुन्छ।
हजुरको शुभ नाम?
म बाङदेल एमके, बाङदेल एमके मै हो।
बाङदेल नै नाम हो कि तपाईँ बाङदेल ठाउँ?
बाङदेल ठाउँको नाम हो,
ए
हजुर हजुर,
एमके भनेको चाहिँ नाम हो। अनि त्यस कारण
ओहो
बाङ्गेल एमके।
मेरो अगाडिको टाइटल चाहिँ
बाङदेल एमके।
हजुर हजुर
हामी अब मनकुमार राई थुप्रै छ, तर धरानको श्रमदानमा चाहिँ हामी अगुवाई म गर्थेँ, पहिलो पोका मैले गरेको।
हजुर हजुर हजुर, ए
हजुर,
त्यस कारण हाम्रो मेयर साहबसँग चाहिँ हामी सबै नै त्यहाँको धराने जनताहरू मिलेर चाहिँ एउटा कोकाबाट पाइप ल्याउनुको लागि चाहिँ अग्रपङ्क्तिमा मैले त्यहाँनिर खटेको।
ओहो
त्यस कारणले मनकुमार राई थुप्रै भएको कारणले गर्दा अगाडि बाङदेल राख्दाखेरि चाहिँ बाङदेल एमके भनेर राखेको, सबैलाई चिन्ने खालको नाम चाहिँ सबैलाई सजिलो होस् भनेर।
हजुर।
मेरो पुर्खाहरू खोटाङ हो,
ए खोटाङ कुन ठाउँ?
हजुर हजुर।
खोटाङ बाङदेल,
ए बाङदेल, खोटाङको बाङदेल।
बाङ्गला।
अच्छा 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 अच्छा।
बाङदेल। त्यसै कारणले गर्दा म बाङदेल एमके भनेर सबैले परिचित, देश विदेश धरानमा त सबैले चिनिहाल्छ। र सम्पूर्णलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज हाम्रो मेरो अग्रज कुलदीप दाई,
हजुर हजुर।
उहाँसँग हामी आज यो पत्रीको श्रमदानमा जुट्नको लागि
जुट्नको लागि।
हजुर।
र सरसफाइ अभियान, म स्वयं धरानको सरसफाइ अभियानको संयोजक पनि हो।
अभियान।
ओहो।
157 हप्ताको मैले यो बिहिबार गएको बिहिबार चलाएर चाहिँ हामी विभिन्न मेयर साहबहरूसँग विभिन्न जिल्लामा हामीले एउटा देश बनाउनुको निम्ति दौडा गरिरहेको छौँ।
अह। हजुर हजुर।
तर अहिले चाहिँ केन्द्रीय समितिहरू सबै वहाँनिर लागि परेको कारणले यो ठाउँ ठाउँमा चाहिँ हामी यसो रहल पहलले चाहिँ यसो भेटघाट गर्ने क्रममा चाहिँ आज यो पत्रीको सरसफाइ अभियानमा हामी उपस्थित हुन पाउँदाखेरि हामीलाई खुसी पनि लागेको छ।
अह।
र यसरी नै सबै जाग्नुपर्छ, यो देश बनाउनुको निम्ति जुरुक्कै उठ्नुपर्छ।
हजुर हजुर एकदम। हजुर एकदम। हजुर
अर्को कुरो के छ भनेदेखि हामीले अरूको आश हेर्नु हुँदैन, हेर्दिनँ म अरूको आश भनेर हाम्रो टी सर्टमा लेखेको पनि छ।
हजुर हजुर। हजुर हजुर।
यो देश सोच्न सकौँ, यो देश बोल्न सकौँ भनेर लेखेको पनि छ।
हजुर
अनि अर्को कुरो के छ भने अब हामीले यो देश चलाउनुको लागि तपाईँ हामीले मिलेर आउने युवा पुस्ताहरू छ नि, जति पनि नव जाग्दै गरेको पुस्ताहरूलाई चाहिँ हामीले स्थान दिनुपर्छ, उहाँलाई अघि लाउनुपर्छ भन्ने चाहिँ हाम्रो मेयर साहबको पनि एउटा यो सिद्धान्त छ।
हजुर
र हाम्रो संस्कृति पार्टी भनेको निष्कलङ्क पार्टी हो, यसमा कुनै पनि भ्रष्टाचार गर्ने र देशलाई लुट्ने मान्छेहरू कदापि उहाँहरू चाहिँ पदाधिकारी कार्यवाहकमा बस्ने छैन। र उहाँहरूलाई जति पनि नयाँ नयाँ अहिले जस्तो निर्माण भइरहेको छ, गठन भइरहेको छ, त्यहाँ पनि यदि भ्रष्टाचारमा लिप्त भएर लुकेर आएको छ भने उहाँहरूलाई पनि पक्कै पनि पहिला इन्भेस्टिगेसन हुन्छ, उहाँको ब्याकग्राउन्ड बुझ्छ र मात्रै संस्कृति पार्टीमा चाहिँ मेयर साहबले स्थान दिनेछ।
हजुर हजुर एकदम।
अब पक्का जनता जाग्नुपर्छ, जनताले सुख पाउनुपर्छ, देशको बेथिति भ्रष्टाचार विसङ्गति विरुद्ध उठ्ने यो संस्कृति पार्टी हो, देश बनाउने र बचाउने पार्टी हो।
हजुर एकदम।
हस् त, म बाङदेल एमकेको तर्फबाट र हाम्रो कुलदीप दाई मेरो अग्रज दाई हुनुहुन्छ।
एकदम सही।
त्यो मिल्दैन है, मेरो गल्ती छ।
यत्तिको बुझिदिनु भयो भने सकिगयो नि।
यो दाउरा चाहिँ निकालिदिनु, लसुन फलेपछि आगोदेखि चाहिँ नरोपिदिनु होला।
अँ हो ल हो
तपाईँहरूले दुःख नगरिदिनु, मैले बुझिसकेँ।
आफै त्यही हुन्छ हुन्छ हुन्छ।
ल ल ल ल ल आन्टी, त्यसो भए अहिले दाउरा चाहिँ हटाइदिनुहोस् कि।
मै हटाइदिन्छु। अहिले त्यो दाउरा पाएको आफै हटाइदिनु, लसुन चाहिँ पाकोस् न होइन त, किनभने त्यो
दाउरा हटाइदिनु। लसुन त पाकोस्, बिरुवा हो, बिरुवामा उखालिहाल्ने कुरो चाहिँ आउँदैन।
धन्यवाद तपाईँहरूलाई, मेरै गल्ती छ।
ल ल।
हजुर हजुर।
अब तपाईँ एकजना हामीलाई मात्रै आउने होइन कि सबैलाई भरे आउँछ, त्यो हुनाले है त।
म यहाँ यति सफा गरेर बस्छु, हेर्नुहोस् न, मेरो त्यहाँनिर गल्ती भयो।
ल ल आन्टी, ल एकदम हेर्नु त है, एकदम मजाले साफ देखिरहेको छौँ होइन, तपाईँको घर आँगन एकदम खुसी लाग्यो हामीलाई पनि।
हजुर, यो गरेर राम्रो हो नि त बाटोमा।
हजुर एकदम। ल आन्टी, त्यसको लागि चाहिँ व्यवस्था गरिदिनुहोस् ल हजुरले। ल ल ल साथीहरू, पब्लिक जनता अनि घर छेउछाउको हाम्रो आमा बुवाहरू पनि त्यति साह्रो अबुझ हुनुहुन्न। अहिले यहाँ उहाँहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ। उहाँले यहाँनिर लसुन रोप्नु भएको थिएछ। अनि यो लसुन चाहिँ हामीले के गर्ने भन्दाखेरि अब यो बोट, यो बिरुवा त हामीले मार्ने कुरो आएन, हामी अहिले यसलाई यतिकै छोडिदिइरहेको छौँ। यो चाहिँ उहाँहरूले पन्चाउनुहुन्छ र अर्को सालदेखि मतलब यो पछि यो बिरुवा पाकिसकेपछि भनेको उहाँहरूले त्यहाँदेखि चाहिँ यहाँ केही बिरुवाहरू लाउनु पाउनुहुन्न। उहाँ आफैले पनि भनिसक्नु भएको छ, यहाँदेखि यो यति निस्किएपछि चाहिँ म केही पनि लाउँदिनँ भनिसक्नु भएको छ। यसपालिलाई चाहिँ ठिकै छ, नहुनु गल्ती भइहाल्यो, बोट बिरुवा मास्ने कुरो आएन। यो पाकिसकेपछि चाहिँ उहाँ आफैले स्वयंले म हटाइदिन्छु भनिसक्नु भएको छ, हटाउनुहुन्छ पक्कै पनि। म चाहिँ यहाँनिर बाटोमा लखर लखर हिँडिरहेको छु। किन हिँडिरहेको छु भने यो बाटो एरियामा पर्ने चाहिँ केही अब उहाँहरूले केही रोप्नु भएको छ भने, बोट बिरुवाहरू रोप्नु भएको छ भने त्यसलाई चाहिँ हामीले फाड्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ अब घरधनी होइन, छेउछाउ रहेको घरधनीहरूसँग चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ। उहाँहरू आउँदै हुनुहुन्छ यहाँ सफा गर्दै। हो
बुढा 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 बुढा,
यत्तिको चाहिँ हुनु पऱ्यो है युवा भएपछि।
ल ल ल ल, यहाँ पुग्दा पो। दादाले के भन्दैछ?
ल राम्रो काम हो नि त यो भनेको त, एकदम सही हो नि त।
अङ्कलले।
बाटो छोडिदेऊ, बाटो छोडिदेऊ। ल यसरी बित्केको भर्केको ओरेको पनि हाम्रो पुर्ने काम भइरहेछ यहाँनिर। उहाँहरू सबैजना श्रमदाताहरू हुनुहुन्छ है साथीहरू। अब यहाँदेखि उता चाहिँ हामी खाजा खान लान्छौँ हाम्रो सबै श्रमदाताहरूलाई। आजको खाजाको सौजन्य चाहिँ हुनुहुन्छ हाम्रो मुक्ति राई, मुक्ति मत्याङ साम्पाङ राई हुनुहुन्छ है, हाम्रै काका। उहाँले गर्नुभएको छ। उहाँ चाहिँ हाल क्यानाडामा कार्यरत हुनुहुन्छ। अनि उहाँको थ्रोबाट चाहिँ उहाँले चाहिँ श्रमदाताहरूलाई चाहिँ खाजा खुवाइदिनु भनेर सौजन्य गर्नुभएको छ उहाँको नाममा। र उहाँले गर्नुभएको, तर उहाँले नाम चाहिँ आमाको लाउनु भएको छ, हाम्रो मुमा बोजूको। ल साथीहरू, हाम्रो आजको खाजा व्यवस्था सौजन्य गर्नुहुने हाम्रो बाँगाको पापा चाहिँ उहाँ हुनुहुन्छ है, हाम्रो मुक्ति बाँगाको मुक्ति काकाको पापा उहाँ हुनुहुन्छ।
हजुर
अनि आजको यो हजुर उहाँलाई चाहिँ फेरि यो एरियामा चाहिँ साधु काइला भनेर चिनिन्छ।
हजुर, साधु नै पनि हो, साधु टोल बनाउने नै साधु काइला।
हजुर, साधु टोल बनाउने नै साधु काइला कान्छा होइन फुपा?
हजुर, काइला कान्छा।
त्यही त। ल
जङ्गी प्रसाद राईज्यू आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो फुपा आउँदै हुनुहुन्छ।
जय श्रमदान, जय श्रमदान।
जय श्रमदान, जय श्रमदान।
धन्यवाद। आज मिति 2080 सालको 82 सालको आज 9 महिना 5 गतेका दिन यहाँ सम्पूर्ण हाम्रो यो श्रमदान समितिज्यूहरूमा धेरै धेरै धन्यवाद।
हजुर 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 5 गते।
र उहाँहरूले यसरी काँधमा काँध हातमा हात मिलाएर सम्पूर्ण कर्ममा यसरी अगाडि बढेकोमा सम्पूर्ण उपस्थित श्रमदान समितिज्यूहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। र यसरी नै हामीले नयाँ यसरी उल्लङ्घन हर्षा र उल्लङ्घनमा हामीले सबै हातमा हात काँधमा काँध मिलाएर हामीले गऱ्यौँ भने सबै हाम्रो यो नेपालमा सुन पनि छ, चाँदी पनि छ, इतिहास छ हाम्रोमा, इतिहास कर्महरू हाम्रोमा यहाँनिर छ, हामी गर्न सक्छौँ। र हाम्रो हर्क साम्पाङज्यूले चालेको कदममा सबैले हामीले काँधमा काँध हातमा हात उठाएर हामीले मन तन सुरत बोली वचनले सबैले हामीले गर्नु सम्पूर्ण भक्तजनमा म अनुरोध गर्न चाहन्छु। र सधैँ सधैँ हर्क साम्पाङको उसको साथमा हामी सबै आएर सबैले हामीले गर्नुको लागि म सम्पूर्ण भक्तजनहरूमा अनुरोध गर्दछु। हुन त श्रमदाताज्यूहरूमा सम्पूर्ण म अनुरोध गर्दछु र यसरी नै हामीले हातमा हात काँधमा काँध मिलाएर गर्दै जानुपर्छ र हामीले अब झोला बोक्नु सबैले छोड्नुपर्छ भन्ने म सम्पूर्णलाई म अनुरोध। जय श्रमदान, जय श्रमदान, जय श्रमदान। हो, धन्यवाद।
धन्यवाद हाम्रो फुपालाई पनि।
धन्यवाद हाम्रा जङ्गी प्रसाद राईज्यूलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको हाम्रो खाजाको व्यवस्थापन गरिदिनु हुने हाम्रा आदरणीय अभिभावक हाम्रा अग्रज जङ्गी प्रसाद राईज्यूलाई धेरै धेरै धन्यवाद भन्दै हामी पुनः अघि आएकै बाटो अगाडि बढ्ने अनुरोध गर्न चाहन्छु सम्पूर्ण श्रमदाताज्यूहरूलाई। धन्यवाद। सम्पूर्ण खाना बनाउनु हुने टोलीहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै हामी बिदा हुन चाहन्छौँ।
जय श्रमदान, जय बाटो।
धन्यवाद। जय श्रमदान।
लुतेमा खोइ त अनि झाडु नलिनु भएको?
अनि म यहाँ पकाउनुमा मै नबसी त के कसले हेर्ने र जेठा, यही त छ नि।
ए ल ल ल ल ठिक छ। ल देमा धेरै धेरै धन्यवाद। अनि देमा हाम्रो यो श्रमदाता श्रम उसको बारेमा केही भन्न चाहनुहुन्छ एक दुई शब्द?
के भन्छु र म, यसरी लागि पर्नु भएछ, अझै राम्रो होस्। हाम्रो श्रमदाता भएर हाम्रो देश सुख चाहिएको छ, राम्रो हाम्रो छोराछोरी विदेश जानु नपरोस्, यहाँ राम्रो कल कारखाना बनिएर यही ठाउँमा काम गरेर बस्नु परोस्, परिवारसँग मिलेर उहाँ गएर एक उहाँ गएर कमायो, कसैको उडी जान्छ, कसैको बसिरहेको छ, त्यस्तो नहोस्।
सही हो।
आफ्नै देशमा फलेर फुलेर खानु पाउनु परोस्, खुसी होस् होइन।
हो
छोराछोरी सबैजना कल कारखाना बनोस्, देश बनियो भने त हाम्रो छोराछोरी बनिन्छ नि त होइन।
पक्कै दाइ।
राम्रो होस्, यसरी राम्रो आफ्नो राम्रो खाना खाइन्छ, खुसी लाग्यो एकदम।
त्यही त।
तिमीहरू पनि जुटेछौ, एकदम धेरै धेरै खुसी म होइन। हाम्रो छोराहरू चिरञ्जीवी होस्, राम्रो फलोस् फुलोस्, आयु भयो भने ए छोराहरूले के के गर्छ गर्छ यहाँनिर एकदम राम्रो हुन्छ होइन।
हजुर हजुर। ओ सही छैन, प्रकाश राई। हजुर
मलाई त खुसी लागेछ यस्तो गर्दाखेरि नि।
हजुर, लेख न प्रकाश राई।
यो हाम्रो देश बन्यो भने नि यहाँ जातको मतलब छैन, देश चाहिँ खुसी हुनुभयो, राम्रो हुनुभयो, देश राम्रो भएर यहाँनिर होइन।
हो सही हजुर दिमा,
हाम्रो देश राम्रो भयो भने सबैले यहाँ जातले सुख पाउँछ।
सबै जातले सुख पाउने हो।
यो पार्टी धर्म हेर्ने होइन, अब हामीले चाहिँ हाम्रो एकजुट भएर अघि बढ्ने।
हो सही हो, एकजुट भएर अघि बढ्ने।
एकदम खुसी लाग्यो। ल लु सबैलाई धेरै धेरै धन्यवाद।
ल देमा धेरै धेरै धन्यवाद। मिठो खाजा बनाएर खुवाउनु भयो हाम्रो श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद।
अब आज त चिसो मात्रै यो भेष किनिदिनु पर्यो भनेर भाइले पठाएको थियो पैसा, अनि 25वटा भेष दिउँ भनेको आज नभ्याएन, अब अर्को ताल भेष चाहिँ दिने, आज चिसोहरू चाहिँ आज दिएको।
हजुर ठिकै छ, ठिकै छ देमा। ए ल ल, अर्को हप्ता छ त।
ल यति नै सक्यौँ, फेरि फेरि पनि सकिएछ भने बाँच्नुहोस्, चिरञ्जीवीको आशा यति धेरै।
ल ल ल ल ल जय जय गर्छु रे पार्टी, जय गर्छु रे कान्छी, जय गर्छु रे कान्छी अरे। हजुर मार्छ ल हाम्रो श्रमदाताहरूले कसै कसै हुडिङ लाउनु थालिहाल्छ। अघि अघि झन्डै झन्डै हुडिङ लगाइसकेको छ। ल साथीहरू, अब हामी फेरि हाम्रो त्यही कार्यमा लागिरहेछौँ। हाम्रो ठुलो ठुलो श्रमदाताहरू पनि हुनुहुन्छ यहाँनिर, कस्तो मजाले काम गरिरहनु भएको छ। फोहोरहरू टिपिरहनु भएको छ उहाँहरूले पनि। ल साथीहरू, हामी चाहिँ हाम्रो पथरीको 2 नम्बर स्थित विष्णु पञ्चायन मन्दिरमा आइपुगेको छौँ। ल अहिले चाहिँ हाम्रो मन्दिरभित्र, यो विष्णु पञ्चायन मन्दिरभित्र साफ हुँदैछ है त साथीहरू। सबैजनाले
बोरा झिकाउनु न हौ एउटा।
एक ठाउँ फोहोरहरू चाहिँ एक ठाउँ साफ गरेर राख्नु भएको छ। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल यत्रो श्रम गरेर पनि गलेर पनि अझै पनि रमाइलो गर्नु चाहिँ छोडेको छैन हाम्रो श्रमदाताहरूले। त्यही त, यो चाहिँ उहाँहरूले एकदम। अब आजलाई चाहिँ लगभग लगभग यति नै हो साथीहरू। हामीले यो विष्णु पञ्चायन मन्दिरको वरिपरि हामीले गरिसक्यौँ। हामीले सरसफाइ गरेर अहिले उहाँहरू
रमाइलो गर्दै हुनुहुन्छ।
रमाइलो गर्दै हुनुहुन्छ अन्तिममा। अनि यता हाम्रो देमा पनि साथ दिन आउनुभएको छ। यो कति वर्ष पुग्नुभयो देमा तपाईँ?
म 73।
हजुर 73 वर्षको उमेरमा पनि हेर्दा हाम्रो श्रमदाताहरूलाई हौसला दिनुभए पनि आउनुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो देमालाई।
होइन, हौसला त दिनु पर्यो नि त।
ओ एकदम धन्यवाद।
हर्कसाम्मालाई जिताउनु पर्ने छ।
त्यही त,
हामीले जस्तो उहाँले गरेको त्यस्तै गरेर हामीले सिकेर चाहिँ उहाँलाई जिताउनु पर्ने छ।
हो हो अघि बढ्नु पर्ने छ।
त्यही कारणले चाहिँ आउनु पर्यो।
हो एकदम, हजुर हो एकदम दादा। हाम्रो देमा पनि आउनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद देमा। अनि अब सबैजना अब सकियो होला, सकियो।
सक्यो सक्यो।
ल त साथीहरू, thank you so much सबैजनालाई। जय माटो, जय देश, जय नेपाल।